आलीमा चाहिँ यसरी यो सयपत्री फुलको बिरुवा अब यो अहिले यसरी आलीमा यसरी लाइनै रोपेको छ, खानु दिँदैन। अब बिस्तारै बिस्तारै यहाँ पनि सबै सुपारी खेती रोपाइँ गरेको अस्ति एक पाइप पानीले यत्रो नै थिएन। अझ यो यताको यो सबै एभोकाडोको बिग्रेर ए एउटा माउले चारवटा यो एउटा।
दुईटा छ एकछिन ठुला।
हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम रही आरामताको कामना गर्दै आजको मेरो भ्लग सुरुवात गरिसकेको छु। र साथीहरू आज चाहिँ म यहाँ आमाहरूको खेतमा चाहिँ यसो हेर विचार गर्नु आएको है। अस्ति रोपाइँ गरेको अनि पानी के कस्तो छ भनेर यसो हेर्नु आएको थिएँ। र साथीहरू म सँगसँगै तपाईँहरूलाई पनि यो खेतमा चाहिँ घुमाउने छु, भिडियोलाई हेर्दै गर्नुहोला है। साथीहरू अहिले चाहिँ पानी पनि पऱ्यो है, पानी पनि पऱ्यो अनि यहाँ पाइपबाट नै आउँदैछ। अनि खेतमा पानी चाहिँ अहिले टनाटनै रहेछ, कुनै कुनै ठाउँमा चाहिँ अलिक थोरै थोरै छ, अरू ठाउँ चाहिँ राम्रै रहेछ होइन। अनि खेत चाहिँ यस्तो छ है साथीहरू, अस्ति रोपेको खेत यस्तो छ, म तपाईँहरूलाई देखाउँदैछु। अनि यतातिर चाहिँ यो घाँसको रुख बोट हो, यो यस्तो यो घाँसको बोट, यसलाई चाहिँ नेपिया भन्छ, नेपियाको बोटहरू। अनि हेर्नु माथि नरिवलहरू बोट छ, सुपारी छ है, यस्तो छ। अनि तपाईँहरूलाई म अरू पनि देखाउँछु। यो आलीमा चाहिँ यसरी यो सयपत्री फुलको बिरुवा अब यो अहिले यसरी आलीमा यसरी लाइनै रोपेको छ। यसरी रोपेपछि अनि यो चाहिँ पछि तिहारमा, ठ्याक्क तिहारमा चाहिँ फुल्छ। अनि तिहारको लागि रोपेको यो फुल। यो जति पनि आली छ, खेतको आली छ, सबै यहाँ रोपिएको छ है। यसरी यसरी सबै आली आली रोपेको छ। यसमा चाहिँ यसमा नि छ, तल्लो छेउमा रहेछ, यस्तो छ है। अनि यो बारीतिर नि यसरी छ सुपारीको बोटहरू, यसरी छ सुपारीको बोट। अनि ऊ त्यो चाहिँ टनेल हो, त्यो चाहिँ परपरारै बनाएको टनेल, अहिले चाहिँ सबै फाटिसक्यो, प्लास्टिक नै गइसक्यो, यस्तो भइरहेछ। अनि यता सुपारीको बगान नै भइसकेको छ है। अब अरू खेतीबाली खानु दिँदैन, अब बिस्तारै बिस्तारै यहाँ पनि सबै सुपारी खेती हुन्छ, यस्तो छ। तपाईँहरूलाई म देखाउँछु। अनि यहाँ चाहिँ पानी अलिक कम कम रहेछ, तल्लो गरामा चाहिँ टन्नै छ पानी। यसरी हाम्रो चाहिँ कस्तो भने साथीहरू, मधेसको जस्तो हुँदैन क्या, मधेसको त सम्म हुन्छ र आली होचो हुन्छ, हाम्रो चाहिँ यस्तो अग्लो हुन्छ। गाउँमा चाहिँ अलिक मधेस पर्दैन, मधेसभन्दा अलिक माथि हो, अनि आली यस्तो अग्लो अग्लो हुन्छ, यसरी स्टेप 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 हुँदै माथि माथि हुँदै आएको हुन्छ है, यस्तो हुन्छ। तपाईँहरूकोतिर के कस्तो हुन्छ? मधेसतिर चाहिँ अब सम्म हुन्छ होइन। पाइपमा पानी चाहिँ यसरी आएको छ साथीहरू है, यत्रो छ। यही पाइपले रोपाइँ गरेको अस्ति एक पाइप पानीले, यत्रो नै थिएन, अझ सानो पो थियो, आज त फुल आएछ यत्रो। अनि पानी धमिलो छ, अहिले पानी परेको थियो खोलामा, पानी धमिलो आएछ र धमिलो पानी छ यी, यसरी पानी धमिलो छ। अनि यो तल पुछारतिर चाहिँ यो देखेको छ नि, यो यताको यो सबै एभोकाडोको बोटहरू हो, एभोकाडोको रुख, एभोकाडो पनि रोपेको छ यहाँ। यहाँ फेरि अर्को स्टेप यो सुपारी फेरि हुँदैछ सानो सानो, यो ठुल्ठुलो चाहिँ फल्नु थालिसकेको छ है, फल्नु थालिसकेको छ सुपारी। मल भयो भने त एकदम छिट्टो बढ्दो रहेछ अनि फल्नु थालिहाल्छ। एउटा यति अग्लो छ। यो अम्बकको रुख, यो अम्बक, अब यो पछि अम्बक फलेपछि कसैले खाँदैन, केटाकेटीले कसैले खाँदैन, चमेराले मात्रै हो, चमेराले खाने, झरेर कुहिएर जाने, त्यस्तो हुन्छ अम्बक। अब बेच्नु लाने पनि त्यति उयो नै छैन, बेच्नु लाने खासै भाउ पाउँदैन, त्यो टिपेर लगेर बेच्नु ल्याउनु त्यो दुःख मात्रै हुन्छ, दुःख पनि उठ्दैन। अनि यो चाहिँ मालदह आँप, यो हिजो अस्ति सबै झारिसकेको हो, पाकेर झरिसक्यो। अहिले चाहिँ मालदह आँप। यता ग्वाली छ, ग्वालीमा गाई छ, भैँसी छ, आमाहरूको। ए यो चाहिँ मासु काट्ने अचानो होइन, यो चाहिँ उयो घाँसलाई टुक्रा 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 पार्ने, कुटी काट्ने अचानो। ए भैँसी आइ आइ गर्दै के खाँदैछ, ढोड खाँदै रहेछ। यता गाई, यसको बच्चा छ यहाँ। ए नानी आइज, कस्तो तर्सेको, आइज नानी रातो आइज। मलाई नौलो देखेर तर्सेको, पर पर भएको छ। गोरु चाहिँ पर छ, पर ग्वालीमा। अनि धानको बिउ पुग्दैन भन्थे, यहाँ त फेरि उब्रेछ त, पछि पुग्दैन भनेर पातुलो रोपे क्या र। यसरी एकदम आली चाहिँ चिप्लो छ साथीहरू, बिस्तारै हिँड्नुपर्ने छ एकदम। सुपारी यसरी सबै फुल त झरिहालेछ पानी र हावाले, एउटै नि छैन त दाना त। यो उहिले त त्यस्तो हुँदैन थियो, आजभोलिको अम्बक त सबै यस्तो हुन्छ कि। हेर्नु त यो बिग्रिएर ए यस्तो पो छ अम्बक त, अम्बक यस्तो छ सबै, ऊ त्यस्तै छ, ऊ कालो कालो दाग छेक्रा छेक्री त्यस्तो छ अम्बक। अनि के खानु, अनि त्यत्तिकै पाक्छ, झर्छ, कुहुन्छ, चमेराले लान्छ। यहाँ छ अम्रपाली आँप चाहिँ म तपाईँहरूलाई देखाउँछु है। यहाँ चाहिँ आँप अझै यो पाकेको छैन, अलिक पछि पाक्छ। ए हरियै छ आँप, पुरा पाकेकै छैन। आज चाहिँ म खेत घुम्नु आएको, चिप्लेर लडिन्छ जस्तो छ। बाटो चाहिँ ओभर हिलो छ साथीहरू। यहाँ यो ट्र्याक्टरले ढुङ्गा ओसारेको थियो हिजो अस्ति, पुरै हिलो हिलो बनाएको छ। उफ, आमाहरूको बाख्रा अब चराउनु चरनमा हिँड्यो अब। ल 2 4 ए 6वटा भनेको त एउटा त कुकुर पो रहेछ, 5वटा पछाडिको त एउटा कुकुर पो रहेछ। छाताले मुख छोपेर गएको हो। जा त पनि बाख्रासँग चढ्नु जा। 6वटा भनेको त 5वटा मात्रै रहेछ बाख्रा, एउटा त कुकुर रहेछ, बाख्रा जस्तै देखेको। अनि यस्तो दुईतिर नेपिया छ है, यसलाई पनि टक्क कटिङ गरिदियो भने त कस्तो दामी देख्छ क्या घर, ए घर अरे बाटोको वरिपरि। यो घाँस चाहिँ एकदमै पोसिलो हुन्छ अरे साथीहरू है, गाई भैँसीलाई खुवाउनु, यो दुहुना गाई भैँसीलाई खुवाउनु चाहिँ एकदम पोसिलो हुन्छ अरे। खेत चाहिँ यस्तो छ है साथीहरू, यहाँदेखि हेर्दाखेरि। ए यो नेपिया काटेको ठुटा यस्तो हुन्छ। यता कागती फलिरहेछ, पर फलेको छ कागती। बाख्रा अझै छ घरमा कराउँदैछ आमाहरूको। अनि यता लौका फर्सी करेलाहरूको झ्याल छ साथीहरू। आमामा बाटो त हेट, ए चप्ली टाँसिएर। अब म चाहिँ यता घरतिर लागेँ, आमाहरूको घरतिर। खुट्टा पखाल्नु पर्ने, कहाँ पखाल्नु, हिल्लै भयो। अनि साथीहरू यहाँ मेवा यसरी फलेको छ, टन्न छ मेवा, यसरी फलेको छ मेवा। ओहो ल चाहिँ आमाहरूको घर। यहाँ पनि फुलेछ, ड्रागन फ्रुट फुलेछ। ए दुईटा फुलेर नि एउटा ओइलाएछ, अर्को चाहिँ अब भोलि राति फुल्छ। अनि बिहान फक्रिएर बिहान 8-9 बजे त फेरि ओइलाइहाल्छ। यस्तो छ है साथीहरू यी फुलहरू, प्लान्ट
फुल मात्रै होला, पछि पाक्दैन।
पाक्छ आमा। यता धुपी टाट्नु भाँचिएको आमा के के?
यो त सबै उते त्यसरी उधो सबै धारा त। यो घाँस माथि आउँछ, उता त खानु।
ए यो
अनि यो पानी त यी यता भो पाउँछ यतादेखि।
नुहे छ नि त यहाँ।
ऊ त्यो भाँचे म बच्चा हो कि क्या हो?
यो
बच्चा त रहेछ नि।
सबै यो कलिलो कलिलै हो।
कति बच्चा खै बाटोमै राख, तल मेलाले थोरै ल्याइदा
अब यसलाई त अब तोक्चे दिएर अनि मात्रै उठाएर हुन्छ।
त्यही गर्नु पर्यो। खै छिदिएको
माना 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 त्यो चारवटा खाले यत्रो यत्रो भएको यो।
यो दुधले नि पालेको बोको तिनीहरू एउटा म राख्छु।
ए यो चाहिँ ए
अब दुध कान्छाले बच्चा पनि दिएको मम्मीलाई पनि।
ऊ यत्रो यत्रो भएछ नि चारवटामा। एउटा चाहिँ कता छ?
एउटा अलिक सानो छ, त्यो चाहिँ बेलुका इन्दुले दुध खाइहाल्छ।
त्यही
ऊ कता गयो?
त्यही भित्र रहेछ, त्यही भित्र छ ऊ त्यो सिँगारे।
अहिले दुध खुवाएको इन्दुले त एकछिन एकछिन।
यो एउटा
यो एउटा राख्छु म।
एकै खाले।
यो पो जेठी त पछारे र आमाले ए कान्छी यो बाटोमा त्यो पहिला ऊ नानी बोकी।
ए बिचरा तर बाँचे पो हौ गाईको दुध खाएर। ए ऊ यो एउटा अनि यो दुईटा, यो दुईटा, यसले तिनटा, अर्को ऊ त्यसले चारवटा, एउटा माउले चारवटा, यो एउटा, अनि अर्को यहाँ छ यस्तै सिँगारे दुईटा, यो तिनटा सिँगारे, यो चारवटा।
म एउटा त्यहाँ राख्छु। चारो खानु त्यो दुईवटा चाहिँ एकछिन, अनि बेलुका चाहिँ उसलाई खुवाउँ। यो एउटा
आम्मामा चारवटा पाठा हुर्केको यो। यहाँ छ जेङ्गो, फेरि जेङ्गो।
मजाले बिछाए अझ विजयपुरको।
साथीहरू, मैले तपाईँहरूलाई खेतबारी पनि घुमाएँ है, हेरिहाल्नु भयो होला। त्यस्तो छ र पानी पर्यो, अनि पानी परेर चाहिँ मैले आमाहरूकोदेखि छाता मागेर घर आएँ र आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु, त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Okay, bye bye.